शर्मा ओलीको ठाउँमा झापामा बालेन शाह दोस्रो पटक प्रवेश गर्दाखेरि जो माहौल देखियो नि, त्यो माहौलदेखि त डरायो नि केपी शर्मा ओली, होइन? त्यही भन्छ नि मान्छेले त।
यी त तपाईँको चाहिँ पहिल्यै डराइसकेर तपाईँको भागेर तपाईँको चाहिँ सेनाले बचाएका यी हत्याराहरू हुन्। त्यस कारणले गर्दाखेरि सेनाले पनि एउटा बचाउनु पर्ने बाध्यता थियो र बचाएको हो। आम जनतालाई त थाहा छ कि यिनले चाहिँ हत्या गरेर चाहिँ आज देश चाहिँ 35 वर्ष यिनले चलाउँदाखेरि देश कुन अवस्थामा पुर्यायो त? अनि यिनले जितेर गर्ने चाहिँ के? 35 वर्ष के गरेको? देश जलाउनुको लागि चाहिँ 35 वर्ष शासन चलाएको।
हत्यारा तपाईँले सिधै हत्यारा भनिदिनु भयो, गोली हान्ने आदेश प्रधानमन्त्रीलाई हुँदैन रे नि त, फेरि सिडिओलाई हुन्छ, ऐनले त्यो भन्छ, कानुनले त्यो भन्छ,
कसलाई हुन्छ? अनि सिडिओ को मार्फत सञ्चालित हुन्छ त? सिडिओ को मार्फत चल्छ त? कार्यकारी को हुन्छ? लोकतान्त्रिक देशमा कार्यकारी को हुन्छ? प्रधानमन्त्री नभएर को हुने?
प्रधानमन्त्री हुन्छ।
अनि प्रधानमन्त्रीले कसलाई चाहिँ आदेश दिएको हो?
तर उहाँले चाहिँ अहिलेसम्म मैले कुनै पनि आदेश दिएको छैन, भाइ बहिनीलाई मैले मारेको होइन, देश जलाएको मैले होइन भनेर तीनचोटि स्पष्टीकरण दिइसक्नु भएको छ।
होइन, उसले स्पष्टीकरण दिनुभएको छ हाम्रो केपीजीले। उहाँको स्पष्टीकरण के हाम्रो आम नेपाली जनताले मानिदिएको छ त? त्यसो भए हो त, त्यो जनताले मानिदिनु पर्यो नि त।
तीनचोटि दिनुभएको छ स्पष्टीकरण, तर जनताले नमानेर ब्याकबाइट भइरहेछ। हुन चाहिँ त्यही डराएर संसद पुनर्स्थापना गर्छु भन्दै हुनुहुन्छ कि क्या हो?
हो। अनि कसले? केपी ओलीले चाहँदैमा संसद पुनर्स्थापना हुन्छ अब यो देशमा?
डराउन, चुनावमा हार्छु भन्ने डर हो केपी ओलीलाई?
त्यसो भए त केपी ओली नै भाग्न चाहेको थिएन, किन भागेको त? तपाईँको भदौको 24 गते किन भागेको? किन भागेको त? उसकै सरकार थियो त, अनि केपी ओलीकै सरकार थिएन र?
अनि 5 मिनट पर्खेको भए जेनजीहरूले मलाई मार्थे भन्नुहुन्छ उहाँ त फेरि।
अनि नमारे के गर्थे त? यस्ता हत्यारालाई नमारे यो देश चलाउने, खरानी बनाउने चाहिँ आज चाहिँ देश यिनकै कारणले गर्दाखेरि चाहिँ आज देश जल्यो। अनि तपाईँको यिनले के जवाफ दिएर चाहिँ अगाडि बढिरहेका छन्? यिनको जवाफले जनताले पत्याइदिनु पर्ने हो। अनि पत्याएर मानेको छ नेपाली जनताले?
भनेपछि संसद पुनर्स्थापना हुन्छ कि हुँदैन?
कुनै पनि हालतमा हुँदैन। कसले भनेर हुन्छ संसद पुनर्स्थापना हुने भए यो सरकार किन गठन भएको हो? पहिल्यै थियो नि संसद, थियो नि, संसद जलेन। अनि के भयो त संसद आज? कहाँ छ संसद?
संसद पुनर्स्थापना हुनुपर्छ भन्ने किताबमा यति बेला सर्वोच्च अदालतलाई चाहिँ निर्देशन दिनुभएको छ अथवा ठाडो चुनौती दिनुभएको छ, कानमा तेल लगाएर नबस्नु सम्मानित अदालत, यति बेला चुनाव गराउने या संसद पुनर्स्थापना गर्ने चाँडो फैसला गर्नु पर्यो भन्नुभएको छ क्या केपी ओलीले।
यो देशको 76 जना जेनजी परिवारको हत्यारा र सयौं चाहिँ घाइते अपाङ्ग बनाउने एउटा हत्याराले भन्दैमा संसद पुनर्स्थापना हुन्छ भन्ने यो आम नेपाली जनताले के पत्याइदिनु पर्ने अनि हुनपर्ने? यस्ता वाहियात र कुतर्क गर्ने के हुन्छ?
अरे केपी ओलीले भन्दैमा के हुँदैन? त्यसो भए के हुँदैन?
के भयो त? भयो के त?
शेरबहादुर पक्षले पनि त संसद पुनर्स्थापना मागिरहेको छ नि, तपाईँले मात्र केपी ओलीको कुरा किन गर्नुहुन्छ?
सुन्नु न, शेरबहादुर पक्ष त तपाईँको आज पार्टी सभापति नै चेन्ज भएर चाहिँ एकजना गगन थापाले चाहिँ तपाईँको पार्टी चाहिँ चलाइरहनु भएको छ नि। उनीहरू त कम्तीमा काङ्ग्रेसले के चाहिँ बुझ्यो भन्दाखेरि तपाईँको अब पुराना पुस्तालाई जनताले रुचाएनन्, अब हामीले गर्ने भनेर कुनै नयाँ पुस्ता त आएकै हो नि त, हिम्मत गरेर चाहिँ आएको हो। त्यो कुरालाई चाहिँ मान्नुपर्छ हामी।
चुनावदेखि साँच्चीकै डराएको हो केपी शर्मा ओली? के देख्नुहुन्छ तपाईँले माहौल यो?
चुनावदेखि नडराएको भए हामीले जितेनौँ भने देश युक्रेन हुन्छ। कसलाई भनेको? कुन मान्छेलाई भनेको थियो? के नेपाली जनतालाई भनेको? के तिम्रो कुरा नेपाली जनताले पत्याइदिनु पर्ने हो? केपी ओलीको कुरा पत्याइदिन्छ भनिरहेको छ त। आम नेपाली जनताले भेट्यो भने चाहिँ एक्लै भेट्यो भने ढुङ्गाले हान्छ त। अनि के को लागि त? ल किन हानेको छैन?
ढुङ्गाले हान्छ जनताले, जनताले ढुङ्गाले हान्छ, त्यो अवस्था भइसक्यो अहिले केपी ओलीको।
किन हान्दैन? हान्छन् नि। किन पहिल्यैदेखि भइरहेछ नि। सुरक्षामा हिँडेको देख्नु भएन? सुरक्षा माग गरेर अब रवि बालनहरू हिँड्दाखेरि त्यत्रो सुरक्षा लिएर हिँडेको छ, कहाँ छ? आम जनताको चाहिँ अगाडि छाती फुलाएर हिँडेको छ।
भोलि चुनावमा मात्र हार्ने कुरा होइन, जनताबाटै लखेटिन्छु कि भन्ने चिन्ता पनि हो त्यसो भए।
यिनको कुनै हैसियत के पनि छैन भने यी त हत्यारा फेलर भइसकेका 35 वर्ष राज्य चलाएर आज देशमा मदन भण्डारी जस्ता नेता मारे यिनले, तपाईँको चाहिँ राजा चाहिँ मारे। अनि तपाईँको कसले मारेको हो त? यसको छानबिन गर्न सक्दैनन्। एउटा निर्मला पन्त हत्यारा चाहिँ यिनले छानबिन गर्दैन, सक्दैन भने यस्ता मान्छेबाट देश बन्छ भनेर अब नेपाली जनताले पत्याइदिएर भोट हाल्ने, भोट हाल्छ। अनि तिमीले हार्यौ भने के के हुन्छ? के हुन्छ भने के हुन्छ चाहिँ के गर्छौ ल?
अनि यो किताबमा केपी शर्मा ओली एक्लै कहाँ हुनुहुन्छ र भने क्या? यसमा काङ्ग्रेस छैन सँगसँगै?
सुन न, काङ्ग्रेस एउटा पार्टीको नाम हो, एमाले एउटा पार्टीको नाम हो, माओवादी एउटा पार्टीको नाम हो। जनता यिनीहरू छन् त, पार्टी त राख्न पाइहाल्यो नि। जनताले यिनलाई मानिदिएको भए यिनकै सरकार थियो त। अनि खोइ त
त्यसमा जनतालाई कसलाई मानिदिएका छन् त त्यो भनिदिनुहोस् न तपाईँ ठ्याक्कै।
जनताले नयाँ पुस्तालाई मानेका छन्। अब
नयाँ पुस्ता भन्दा बित्तिकै पार्टीमा पनि नयाँ पुस्ता छन्, हेर्नुहोस् हरेक पार्टीमा नयाँ मान्छे छैन, नयाँ पुस्ता छैन, नयाँ जिन्जी छैन।
नयाँ बनेर यिनै पुरानाको चाहिँ तपाईँको बखान गर्ने र केपी ओली चाहिन्छ भन्नेहरूको पक्षमा अहिले जनता छैन। अहिले माहौल भनेको देशभरि हेर्नु होला, रासपा अरू अन्य राम्रा नेताहरू पनि छन्, राप्रपामा पनि केही राम्रा नेताहरू छन्।
तिनीहरूलाई भनेको हो नि, तिनीहरूको चाहिँ नयाँ पुस्ताले चाहिँ अब देश चलाउँछ भनेको हो र दुई तिहाईको करिब करिब सरकार बनाउँछ नि राजसभाले। अब त देशभरि माहौल देख्नु भएन र अब आम जनताले के नबुझेको छ र देख्नु भएन, जता जाँदा त्यतै जनताले अँगालो मारेको।
अनि केपी ओलीले भन्नु, केपी ओलीले केही दिन अगाडि सार्वजनिक गरेको 4 मिनट 44 सेकेन्डको भिडियोमा उहाँले स्पष्ट पार्नु भएको छ कि त्यहाँनिर कि रबरको गोली चलेको थियो, उहाँले बुलेट गोली चलेको भन्नु त भएको छैन उहाँले।
अनि रबरको गोलीले मान्छे मर्यो। यस्ता वाहियात र यस्ता कुतर्क अझै पनि जनतालाई भ्रममा छर्छु भन्ने यस्ता सपना देख्ने केपी ओलीहरू। अनि रबरको गोलीले मान्छे किन मरेको त? 76 जना रबरको गोलीले मरेको थाहा रहेछ त। अनि रबरको गोली हानेर छ अनि मान्छे मरेछ, रबरको गोलीले मान्छे मरेछ। यो कुरा नेपाली जनताले पत्याउँछ
तर उहाँले बुलेट गोली चलेको छ भनेर स्पष्ट भन्नुभएको छैन, तर उहाँले रबरको गोली हानिएको हो सुरुमा भन्नुभएको छ उहाँले।
त्यसो गोली त हानेको रहेछ नि त, मान्छे के को लागि मर्यो त? अनि किन मर्यो? गोली बिना मर्यो। अनि यदि थाहा छैन भन्ने मान्छेले यतिसम्म त आइपुग्नु भएको छ नि त केपी ओली, यतिसम्म त मानिदिनु पर्ला नि नेपाली जनता। रबरको गोली हानेको र मान्छे 76 जना मरेको र 200-400 मान्छे घाइते भएको आज।
रबरको गोलीले मान्छे मर्छ भने
अब उहाँले गरेको यो कुतर्क त्यही त नेपाली जनताले कसरी पत्याउँछ भनेको क्या। रबरको गोलीले मान्छे मर्छ त? यो त तपाईँको एउटा बच्चाले पनि एउटा तपाईँको नपत्याउने खालको एउटा कुतर्क गरेको हो क्या यो। यस्ता कुतर्क।
भदौ 24 गते उहाँले के भन्नुभएको छ भने नि, साना भाइ बहिनीको अगाडि एउटा ठुलो मान्छे दौड्दाखेरि भाग्दाखेरि उनीहरू लखेटे जस्तो गर्ने, आफू भागे जस्तो गर्दाखेरि बच्चा रमाउँछ नि त, खुसी हुन्छ नि त। हो त्यस्तै गरी म जेनजी भाइ बहिनीको अगाडि भागे जस्तो गरेको हो, उनीहरूले त बुझेका छन्, के बुझे भने यो त भाग्यो भन्ने बुझे, म त उनीहरूलाई खुसी पार्न भागेको भन्नुभयो क्या उहाँले चाहिँ।
ए खुसी पार्न भएको अरे। अनि अहिले उनीहरू आउँदा जनता खुसी छन् कि दुखी छन् त? यो प्रश्न आम जनतालाई सोद्धा के भन्छन् त? केपी ओली हत्यारो भन्छन् अहिले, होइन? सारा जनताले भनेको कुरा के त त्यो? अनि के केपी ओलीलाई मानिदिएको छ त अहिले? अनि केपी ओली आऊ देश बचाऊ भनेको छ, अनि केपी ओली आएर चाहिँ देश चलाऊ भनेको हो। तिमीहरू भएन, तिमीहरू चाहिँ यो देशका हत्यारा भ्रष्टाचारलाई कारवाही नगर्ने र भ्रष्टाचारीको संरक्षक भनेर चाहिँ जनताले फ्यालेको होइन, देश जलेको होइन। ती जनतालाई केही तल आउन सकिन्छ कि भनेर ती भाइ बहिनीहरूलाई गोली हानेर चाहिँ तर्साउन खोजिएको होइन। ती नतर्सेको हुनाले आज मरे। तिम्रा चाहिँ गोलीले हामी तर्सिनेवाला छैनौँ, भ्रष्टाचारी हो भनेर चाहिँ जेनजी भाइ बहिनीहरूले चाहिँ तपाईँको भनेको कुरा हो
अघि अघि सक्कली बालेन, पछि पछि नक्कली बालेन, यो भाइरल हुने रहर मान्छेलाई व्यापक हुँदो रहेछ है। सुदूरपश्चिममा देख्नुभयो तपाईँले दृश्य।
होइन। अब यो कुरा चाहिँ यस्तो छ तपाईँको, अब यो त्यस्तै देखिने मान्छेहरू थुप्रै हुन्छन्, भाइरल हुने रहर पनि धेरैलाई हुन्छ। अब यो भाइरल हुनेले यी आफै सकिने हो नि, यो पतन हो। देश र जनताको विषयमा चाहिँ पक्षमा काम गर्ने पो भाइरल हुनु हो त। अब यस्ता कुतर्क गरेर एउटा उस्तै देखिएर एउटा चस्मा लाउँदैमा बालेन शाह बनिदिने भए त किन एउटा बालेनको कुरा गर्ने, यहाँ हजारौँ बालेन हुन्थ्यो होला नि त। त्यस्तै
बालेन शाह छ नि देश दौडामा हुनुहुन्छ, 13-14 दिन देशव्यापी रूपमा विभिन्न जिल्लामा पूर्वदेखि सुदूरपश्चिम कर्णाली सर्लग्गै उहाँ घुम्नुभयो होइन। तर उहाँले चाहिँ आफ्नै उम्मेदवारलाई भेट्नु भएन अरे क्या बाजुरामा,
यस्ता वाहियात र कुतर्क हुने होइन होइन होइन, यस्तो कुरै होइन नि।
हेमराज थापालाई उहाँले भेट्नु भएन अरे।
हेमराज थापा एकजनालाई भेटिरहने उहाँको समय हुँदैन नि यार। उहाँ त के हो भने तपाईँको उहाँको समयले भ्याएसम्म उहाँले भेट्ने हो नि। आज उहाँ नेपाली जनता कति छ भेट्नलाई त उहाँ आतुर, उहाँ सबैले जनजनलाई एक एकजना चाहिँ उम्मेदवारलाई भेटेर हुन्छ र उहाँले हुँदैन नि त। सारा जनतालाई भेट्ने हो, उम्मेदवारले त जिताउने हो जनताले। ठिक छ, हेमराज थापा एकजना युवा उठ्नु भएको छ, उहाँ मेरो पनि शुभचिन्तक, मेरो पनि शुभचिन्तक हो उहाँ। त्यस कारणले गर्दा उहाँ एउटा युवा आउनु भएको छ, ठिक छ त, उहाँलाई जनताले जिताउनुहुन्छ नि।
होइन, एउटा जिल्लामा जम्मा 4 मिनट मात्र ओर्लेर फेरि जानुभयो भन्ने यति हतारमा किन दौड्नु भयो होला? यो जनतासँग अलि मर्म बुझ्ने, भावना बुझ्ने, प्रश्नहरूको सामना गर्ने यो किन बालेन शाहमा देखिएन? आलोचना भइरहेको छ नि अहिले।
होइन, त्यस्तो नदेखिएको होइन बालेन शाहमा। यो कुरा के भन्दा उहाँ जतिको मान्छे बिजी हुनुहुन्छ नि त। आज सबैमा चुनाव आउने मिति त नजिक आइसक्यो त। उहाँ त यो सारा चाहिँ 76-77 जिल्लामा चाहिँ घुम्नु छ उहाँले, अनि सबैलाई भेट्ने कति त्यो त्यति समय दिँदैमा एक एकजना व्यक्ति भेट्न सक्नुहुन्छ त उहाँलाई 3-4 करोड जनतामा भने। यस्ता यस्ता कुतर्क पनि गर्नु, उहाँले भ्याएसम्म पाएसम्म सकेसम्म कुदिरहनु भएको छ त, बुझाइरहनु भएको छ त। उहाँ मेरो भिजन यो, मैले गर्ने यो हो, म यसो गरेको हो भनिरहनु भएको छ त। यहाँभन्दा के गर्ने?
भनेर सबैलाई भेट्न समय हुँदैन भन्ने हो।
हुँदैन नि, सकिँदैन नि। कस्तो कुरा गरे, सबै मान्छे चाहिँ तपाईँको भेटेर सम्भव छ त? छैन नि। सारा चाहिँ एक ठाउँ भेला गर्नुको अर्थ नै यही हो नि त। उहाँले सबैलाई एक ठाउँ भेला गरेर त्यहाँ भाषण गरिरहनु भएको छ त, त्यही त हो नि।
बालेन शाह पश्चिम पूर्वतिर झापा 5मा उहाँको धर्मपत्नी गएको समयलाई मौका पारेर चोरले चोर्ने प्रयास गरेछन्, तर केही पनि चोरी भएनछ। बालेन शाहको घर सुरक्षित राख्न नसकेका कारणले गर्दाखेरि चाहिँ बालेन शाहले आफ्नो घर जोगाउन नसक्ने देश कसरी जोगाउलान्, प्रश्न उठिरहेको छ यति बेला।
यो यस्तो होइन, यो कुरा चाहिँ के हो भने यी चाहिँ तपाईँको बालेन शाहलाई दुश्मनी गर्नेहरूले बालेन शाहको चाहिँ क्रेज देखेर चाहिँ तर्सिसकेकाहरू चाहिँ डिप्रेसनमा गइसकेकाहरूले चाहिँ एउटा गरिएको फन्डा हो यो।
चोरी भयो नि घर बालेन शाहको,
त्यस कारणले यो फन्डा गऱ्यो भने न बालेन शाहलाई अलिकति क्रेज घटाउन सकिन्छ कि न चाहिँ हामी अलिकति केही अगाडि बढ्न सक्थ्यौँ कि भन्ने उद्देश्यले गरिएको एउटा चाहिँ नाटक मञ्चन हो यो। त्यस कारणले गर्दा झन् सचेत बनाए यिनले। यसको लागि यी चाहिँ यस्ता फटाहरू र यस्ता फन्डा गर्नेहरूलाई धन्यवाद छ।
फन्डा हो त्यसमा यो,
फन्डा हो नि, किन होइन? फन्डा नभए के हो त?
तर आफ्नो घर जोगाउन नसक्ने बालेन शाहले।
उहाँले जोगाउन नसकेको हो, कस्तो कुरा गर्नु हुन्छ? उहाँले जोगाउन नसकेकै होइन नि, यो त अरू चाहिँ दुश्मनीहरू चाहिँ लागेर एउटा फन्डा गरिएको फन्डा हो यो। बालेन शाह त देश दौडा हुनुहुन्छ, दुनियाँलाई थाहा भएको कुरा हो। करिब करिब विश्वलाई नै बालेन शाह कस्तो भन्ने भइसक्यो। यहाँनिर आज दुई चारजना चाहिँ फटाहरूले फन्डा निकाल्दैमा बालेन शाह तर्सिने अथवा बालेन शाहले चाहिँ हार्ने कुनै चान्स छ र भने बालेन शाह भनेको त चाहिँ नेपालकै सबैभन्दा बढी मत ल्याएर जित्ने सांसद हुनुहुन्छ नि,
ए बालेन शाह सबभन्दा बढी ल्याएर, त्यो पनि झापाबाट, त्यो पनि केपी शर्मा ओलीसँग
जित्नुहुन्छ नि, त्यसो दुई मतै छैन। ए मजाले मजाले ल केपी ओली भने को हो भने क्या?
झिनो मतले मतान्तर हुन्छ भन्ने आकलन छ तपाईँले, भारी मत भन्नुहुन्छ।
ल हेर, झिनो मतले जित्ने भन्ने हो त, उहाँले सबैभन्दा बढी मत लिएर आउनुहुन्छ झापामा। हेर्दै जानुहोस् न चुनाव कस्तो हुन्छ।
किल्ला भत्किन्छ झापामा
किल्ला उहिले भत्किसक्यो नि, भदौको 23 र 24 गते के भएको हो? त्यहीँनिरबाट चाहिँ पुष्टि भएर चाहिँ जनताले फ्यालेका टेस्टेडहरूलाई फेरि जनताले भोट दिएर जिताउँछ भन्ने सपना लिएर हिँडेका छन् भने अनि बालेन शाह जतिको एउटा मान्छेले अनि कम मत ल्याउनुहुन्छ, झिनो मत ल्याउनुहुन्छ भन्ने यस्तो कुतर्क गरेर हुन्छ भने
2064 साल जस्तै हुन्छ। त्यसो भए यसबाट पनि पराजय बेहोर्नुपर्छ केपी शर्मा ओलीले।
पराजय उहिले भइसक्यो नि, अब के को पराजय न विजय, यस्ता विजय हुन्छन् त देश चलाउनेहरू।
हेर्नुहोस् न, 11 मिनटमा 1 लाख रियाक्ट लाइक मात्र आएपछि चर्चित रोनाल्डो फुटबल प्लेयर को भन्दा पनि बढी लाइक आइसकेपछि, त्यो पनि कम पपुलेसन भएको देशमा जनतामा यो फेक लाइक हो, फेक कमेन्ट हो, रियाक्ट हो भन्छन् क्या मान्छेले चाहिँ एमालेका नेताहरूको।
फेक हो भनेदेखि सुन्नुहोस् न, यस्तो फेक हो भनेदेखि तिम्रो यस्तो फेक गरेर देखाइदेऊ नि त, अनि तिमीलाई गाली त्यहाँनिर आएको तँ नि फेक हो। तिमीलाई हेरेर त जनताले के भनेको छ, ओन्ली बालेन शाह भनेर भनेको छ त्यहाँ, नो केपी ओली भनेको छ त्यहाँनिर। त्यो कमेन्ट हेर न, त्यो फेक हो त्यसो भए त्यो कसरी फेक हुन्छ? यस्ता कुतर्क त्यसो भए चाहिँ 2082 को भदौ 23 र 24 गते देश जलेको पनि फेक हो, अनि तिमीहरू भागेको हेलिकप्टर चढेर फेक हो, तिम्रा घरमा चलेका अरबौँ रुपियाँ ती फेक हुन्। यस्ता कुतर्क गरेर अझै पनि म जित्छु भनेर हिँडिरहेको छ। अलिकति लाज र शरम भन्ने कुरा मान न यार।
अनि जेनजी सरकारको प्रधानमन्त्री सुशीला कार्कीले 79,727 जना नेपाली सेना चुनावको लागि, सुरक्षाको लागि खटाइसक्नु भएको छ। देशभरि परिचालन हुँदैछन्। के हुन्छ? चुनाव त हुन्छ होला नि, कि हुँदैन यस बिचमा पनि?
अब यो कुरा यस्तो छ, चुनाव नहुने भन्ने कुरा हुँदैन। अब सबै कुरा तयारी भइसकेको अवस्थामा कुनै फन्डाबाजी गर्न त खोज्छन्, तर त्यो फन्डाले कुनै चुनाव रोकिनेवाला छैन। नेपाली सेना फिल्डमा आइसक्यो। सुशीला कार्की नेतृत्वको जुन सरकार छ, जुन चुनाव गर्नकै लागि बनेको सरकार हो, त्यसमा के को लागि बनेको हो त? अन्तरिम सरकार चुनाव गराउनलाई नबने के को लागि बनेको हो त?
अनि जेनजीको म्यान्डेट पुरा गर्नु पर्दैन?
सुन्नु न, जेनजीको म्यान्डेट त अब चुनाव भइसकेपछि तपाईँको गर्छन् नि पुरा।
जेनजीको खै त
अब तपाईँको बाँकी भएका पुरा जति भए भए
जेनजीलाई मार्ने हत्यारालाई पक्राउ गर्ने काम होइन जेनजी सरकारको, चुनाव मात्र गराउने हो।
अब जनताले देखाइदिन्छ नि त। हो, ती
84को चुनाव 82मा सार्न थियो,
हत्यारालाई चाहिँ तपाईँको अबको चुनावले के गर्छ त भन्दाखेरि टेस्टेड गरेर फालिदिन्छ। त्यसपछि यिनको वास्ता तपाईँको जेलमै त हुने हो नि,
जेलमै हुन्छ।
किन हुँदैन? हत्याराहरू कहाँ हुन्छन् त?
फेरि पुरानै नेताहरू उदय भएर आयो भने जेलमा त फेरि जेनजी होला नि।
ए तेरिका, जेनजी कुनै पनि हालतमा हुँदैन जेलमा, यिनीहरू नै हुने हुन्।
किन कसरी चुनाव जितेर आयो भने त हुन्छ त।
कसरी चुनाव जित्छ? हत्याराहरूले चुनाव जित्छ भन्ने कुनै आकलन हुन्छ यो?
बहुमत ल्याउँछु भन्ने हुनुहुन्छ एमालेका नेताहरू।
भन्नलाई यिनले जे जे नै भन्दै आएका हुन् तपाईँको 35 वर्षसम्म यही भन्दै आएका
काङ्ग्रेस अहिले नयाँ काङ्ग्रेस आएको छ, नयाँ काङ्ग्रेस रे, नयाँ पार्टी रे काङ्ग्रेस त।
हो, नयाँ नै हुन्। ए अब जुन एउटा चाहिँ सभापतिलाई फ्यालेर अर्को सभापति आए, त्यही नयाँ होला नि।
गगन थापाले भन्नुहुन्छ नयाँ पार्टी कसैले सोध्यो भने काङ्ग्रेस हो भनिदिनु।
हो, अब उहाँले भन्नु नै परेन, जनताले बुझेकै छन् तिमी कतिको नयाँ कतिको पुराना हो भनेर। तिम्रो विचार के थियो, पहिले तिमीले बोलेका कुराहरू संसदमा के थियो, त्यो जनताले नबुझेको होला त।
जे पनि मान्छेले भन्छन् क्या, देउबा दम्पतिको टिकट पसल त बन्द गरिदिए नि गगन थापाले भन्छ नि त।
छ्या छ्या छ त अनि। जनताले बन्द गरेको हो नि, जनताले नरुचाएर कुटेर चाहिँ तपाईँ घरबाट लखेटेको कुकुर र तिमीमा के फरक छ भन्दाखेरि हो हामी उस्तै हो भनेर भनेको कसले? त्यो गगन थापाले भनाइदिएको हो। जेन्जी आन्दोलनले भएको परिवर्तन हो नि।
भनेपछि जेनजी आन्दोलनले फेरिदिएको सभापति पनि।
अनि जेन्जीको आन्दोलन नभइदिएको भए के हुन्थ्यो त? फेरिन्थ्यो त सभापति? तिम्रो महाधिवेशनले के फेरिन्थ्यो? आज चाहिँ सारा जनताले चाहिँ घृणा गरे भनेर चाहिँ तपाईँको आउनै नचाहेको हो नि, आउनै नसकेको हो नि।
चुनाव कसले जित्ला? अमरेश कुमार भर्सेस गगन थापा।
अमरेश कुमारले जित्नुहुन्छ नि, यसमा दुई मात्रै छैन।
केसमा तर्क के छ, लजिक के छ?
ल सजिलै छ नि, उहाँले सुन्नु न, उहाँ आत्महत्या गरेर मर्नै पर्दैन, चुनाव जित्ने भनेको अमरेश कुमारले हो।
उहाँले त आत्महत्या गरेर मर्छु भन्नुभएको छ हार्यो भने।
हेर्नुहोस्
कसरी, किन, कुन आधार तर्क दिनुहोस् न तपाईँ।
आधार सुन्नुहोस् न, पहिला पनि उहाँले जितेको र त्यहाँ राम्रो काम गरेको र उहाँ प्रखर वक्ता हो, जे छ सत्य तथ्य जनताको आवाज संसदमा उठाएको देख्नु भएन?
गोर्खा त गगन थापा होइन, त्यसो भए गगन थापा होइन, पुरानो नेतृत्वलाई पन्छ्याउन सक्ने क्षमता होइन।
कसरी प्रखर त्यस्तो बोलेर हुन्छ? उहाँले तर्कसहित कुरा गरेको छ। गगन थापाले त उल्टो सुल्टो के प्रमाण देखाउने र नदेखाउने भन्ने कुरा उहाँले गर्नुभएको छ। उहाँको काम हो त्यो, प्रमाण के छ छैन भनेर सरकार ढालेर आज रविको चाहिँ भएको, रविले केही राम्रो काम गर्दाखेरि सरकार ढालेर चाहिँ यो अवस्था आएको के जनताले भुल्यो र त्यो कुरा? अब सक्यो, जनताले भुलिसक्यो।
सरकार चाहिँ कसले ढाल्यो भन्नुहुन्छ फेरि? गगन थापाको कुरामा सरकार कसरी ढाल्नेको प्रसङ्ग आउँछ?
त्यतिखेर चाहिँ रवि र प्रचण्डहरूको सरकार थियो नि, कसले ढालेको त त्यतिखेर? यिनीहरू रातारात चाहिँ एउटा बिचौलिया घरमा चाहिँ साँठगाँठ भएर केपी ओली र चाहिँ गगनहरूको देउवाहरूको सरकार बनाए होइन त त्यतिखेर। अनि उनीहरूकै सरकार हुँदाखेरि आज जेन्जी आन्दोलन भएको होइन, देश जलेको होइन। अनि यस्ता मान्छेहरूले नेतृत्वमा आएर अब देश चलाउँछन् भन्ने नेपाली जनताले विश्वास गरिदिनु पर्ने हो।
होइन, बालेन शाहले किन पब्लिक डिबेटको सामना गर्न सकेनन् भन्नुभयो? हत्यारासँग म एउटै मञ्चमा बहस गर्न सक्दिनँ भन्नुभयो। गगन थापा, बालेन शाह, केपी शर्मा ओलीको सार्वजनिक बहसको चर्चा खुबै थियो नि होइन, उहाँले इन्कार गर्नुभयो।
सुन्नुहोस् न, यी एउटा चाहिँ हत्या, जनता चाहिँ हत्या गरिसकेर टेस्टेड भइसकेर जनताले लखेटिसकेका पात्रहरूसँग डिबेट गर्नुको अर्थ चाहिँ के हो? के हुन्छ? जनताले मान्छ त्यो कुरा? बालेन शाहले त्यो कुरा बुझेको छ नि। यस्ता हत्यारासँग मैले डिबेट गर्नु भनेको त यो जनतालाई त तिरस्कृत गर्नु हो नि त, यो जनतालाई त घृणा गर्नु हो नि त। अनि जेन्जी भाइ बहिनीहरूले के भन्छ मनमा ती त्यसरी चाहिँ गोली हानेर मारिएका भाइ बहिनीहरूका आमा बुवाहरूले आज के भनिरहनु भयो भने?
अनि देश विकासको एजेन्डाहरूको बारेमा कुराकानी गर्न सकिन्थ्यो नि त।
अनि यिनीहरूसँग किन कुरा गर्ने? त्यो देश विकास गर्ने जनतासँग कुरा गरिरहनु भएको छ त, कुरा गर्ने सुन्नु न, जनतासँग कुरा प्रत्यक्ष गरिरहनु भएको छ त।
अनि त्यसो कोसँग गर्ने त? प्रस्तावित प्रधानमन्त्रीसँग कुरा गर्ने हो नि होइन?
देश विकास गर्ने त जनताको साथ लिएर हो नि, यिनलाई त जनताले मानिदिएर पो भएको थियो त। अब मान्छ त जनताले, यी फेलर भइसक्यो नि त, अनि मान्छ त, भागेको देख्नु भएन। अनि यस्ता मान्छेसँग डिबेट गर्छ त बालेन शाहले?
जनताले मान्दैन
कसरी मान्छ? जनताले माने भए किन भागेको त? सरकार कसरी चाहिँ अपदस्थ भयो?
होइन। बालेन शाहले 76 जनाको हत्यारा त्यसको हतियारसँग बहस गर्दैन भन्नुभयो र त्यो शब्द प्रयोग गरेको विषयमा चाहिँ निर्वाचन आयोगमा मुद्दा पऱ्यो फेरि उहाँलाई।
यस्ता मुद्दा के को मुद्दा भएको कुरा हो नि उहाँले, कस्तो मुद्दा? त्यो मुद्दा हुन्छ त्यो
हत्यारा करार कहाँ भएको छ?
किन भएको छैन?
उहाँले मारेको हो।
कसैले गरिदिँदा हुने, नभई नगरिदिँदा नहुने हो र। अनि हत्या कसले गरेको हो त? जेन्जीका 76 जना को मान्छे आएर गरे हो त्यहाँ?
अनि प्रधानमन्त्रीले त्यस्तो आदेश दिनै सक्नुहुन्न, त्यो कानुनमै छैन भन्नुहुन्छ क्या उहाँ त।
कसले आदेश दिएको हो त? ल, अनि कानुनमा छैन भने मान्छे कसरी मरे त भने? मान्छे किन मारेको त? त्यही त प्रश्न हो नेपाली जनताको। कसले मारेको मान्छे? त्यो 76 जना त्यो भाइ बहिनीहरूलाई कसले मारे? कन्चेटा ताकी ताकी गोली हानेर।
अन्त राज्यको सम्पत्तिमाथि आगजनी गर्न, तोडफोड गर्न खोज्नेहरूमाथि त्यसरी तोडफोड गर्न तम्सिनेहरू राज्य विद्रोही हुन् अथवा राज्य विरुद्धका हुन्, राज्य विरुद्धको आक्रमण हो त्यो भन्नुभएको छ उहाँले।
त्यो कुरा जनताले गरिदिने हो कि केपी ओलीले भनिदिने हो त्यो कुरो? केपी ओली एकजना एउटा पात्र हो, पूर्व हत्यारा हो।
पूर्व हत्यारा।
अनि के त हत्यारा नभएको त सरकारमा को थियो त? कोही मान्छे अर्को थियो त्यहाँ प्रधानमन्त्री? जवाफदेहिता हुन पर्छ चाहिँ पर्दैन। कसले मारेको हो त्यसो भए? 76 जना मार्ने मान्छे नेपालमा को थियो? कुनै अर्को देशको लिएर आएको थियो? उसैले ल्याएको थियो? कसले ल्याएको थियो? जवाफ कसले दिने? सरकारमा को थियो? तिम्रा कोही थिए? अनि कसले यो जवाफ दिने? अरू कसैलाई सोध्ने हो? केपी ओली बाहेक को थियो प्रधानमन्त्री? को थियो? अरू कसैलाई सोध्ने हो? यो प्रश्नको एन्सर सोद्धाखेरि के गर्छ अरूले सोद्धा?
अनि भावी प्रधानमन्त्रीहरूको एउटै चाहिँ मञ्चमा एउटै चाहिँ टेबल टक हुनुपर्ने हो नि, वार्ता हुनुपर्ने होइन, छलफल हुनुपर्ने, बहस हुनुपर्ने जनताको एजेन्डाको विषयमा।
दिन्छौ होइन? यिनीहरू के को प्रधानमन्त्री भने अब यी त तपाईँको हत्याराहरूसँग चाहिँ बसेर एउटा जनताको चाहिँ बन्न लागेको एकजना प्रधानमन्त्री, एउटा युवाको चाहिँ जोस जाँगरिलो हिम्मतिलो एउटा चाहिँ देशको पूर्व मेयरसहित रहेका र कुशल र तपाईँको एकदम क्षमतावान मेयर चाहिँ एकजना मान्छे र एउटा हत्यारासँग बसेर डिबेट गर्छ त?
यस्ता कुरा पनि पत्याइदिनु पर्ने।
प्रश्नको सामना गर्न सक्नुहुन्न भनिन्छ नि त बालेन शाहलाई त झन्।
कस्तो सामना गर्ने, के प्रश्न गर्ने र यिनको प्रश्नै छैन नि। कस्तो कुराहरू के प्रश्न गर्छन्? यही मान्छे मार्ने अनि मैले चाहिँ जितिनँ भने देश युक्रेन हुन्छ भन्ने प्रश्न गर्ने, अनि त्यो चुनावको परिणाम चाहिँ मैले जितिनँ भने स्वीकार्य छैन भन्ने चाहिँ यस्ता प्रश्नको सामना गर्नुपर्ने हो। के को सामना गर्ने के?
चुनावको परिणाम स्वीकार्नुहुन्न उहाँले भन्नुभएको छ, किन त्यस्तो?
अब यी आत्तिसके नि तपाईँको, यिनले यी हत्यारालाई चुनावै भोटै दिएन नि त जनताले, अनि कसरी स्वीकार्छ? अब त्यो होइन, अनि यिनलाई जित्दैनन् यिनले, कसरी भोट दिन्छ?
जनताले भोट दिन्नन् एमालेलाई,
भोट दिने भए किन चाहिँ तपाईँको नस्वीकार्ने त? परिणाम किन नस्वीकार्ने?
एमाले बहुमत ल्याउने तयारी गरिरहेको छ भन्छ त।
ऊ आफैले भनेका होइनन्, केपी ओली आफैले भनेका होइनन् र स्वीकार्दिनँ भनेर। नस्वीकार्ने नि पाइने, स्वीकार्ने पाइने भए चुनाव के को लागि गर्ने त? के भन्न खोजे होइन? यस्ता पूर्ण कुरा गर्ने यत्रा मान्छेले।
अनि के हुन्छ त काठमाडौँ 3 मा चुनावको सरगर्मी बढेसँगै कुलमान घिसिङ भर्सेस राजनाथ पाण्डे, जित कसको होला? तपाईँ त यहीँको हुनुहुन्छ, माहौल बताइदिनुहोस्।
अब यसमा चाहिँ यस्तो छ, यहाँ माहौल बढी त तपाईँको कुलमान र उहाँ दुवै राम्रा मान्छे हुनुहुन्छ। अब यसमा चाहिँ ठ्याक्कै तपाईँको यसको पल्ला भारी भनेर पनि अलि भन्न सकिने अवस्था चाहिँ छैन यो।
किन छैन?
किन छैन भन्दाखेरि दुवै उत्तिकै चर्चित मान्छेहरू हुनुहुन्छ। दुवै देश विकासमा चाहिँ कुलमान घिसिङले पनि आज उज्यालो नेपालको चाहिँ यत्रो चाहिँ काम गरेर आज आम जनता चाहिँ 18 घन्टा लोड सेडिङका जनता मुक्त गरेर चाहिँ आज देश चाहिँ फाइदामा तपाईँको 40-46 अरब नाफामा लानुभएको मान्छे, जनताको मान्छे हो। राजनाथ पाण्डे पनि आज सारा चाहिँ उसलाई चाहिँ चिचोर्दै तपाईँको आम जनताको कुरा सुनेर काठमाडौँमा खटिएर आज राम्रो काम गर्न सफल भएको एकजना पूर्व चाहिँ एसएसपी राजनाथ पाण्डे हुनुहुन्छ।
एसएसबी।
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ ठ्याक्कै भन्ने स्थिति अलि सकिँदैन।
अनि के हुन्छ यता भक्तपुर 2 मा?
भक्तपुर दुईमा सिधै राजीव खत्री जित्नुहुन्छ यसमा।
सिधै राजीव खत्री।
ल हेर, अनि कसले जित्छ
ज्योतिषले पनि भनिरहेको छ, ज्योतिषको भविष्यवाणी हेर्नुहोस् त, महेश बस्नेतको बढी बलियो छ अरे, राजयोग छ अरे।
जो यस्ता अब मैले के भन्नु, यस्तो ज्योतिषहरूको पुरै कुरा मान्दिनँ भन्ने होइन। म चाहिँ कतिपय ज्योतिषहरूको मैले नि कुरा चाहिँ सुन्छु, तर यो कुरा म सुन्दिनँ। किन भन्दाखेरि यहाँनिर राजीव खत्रीको स्वतः जित हुन्छ, यसमा दुई मात्रै छैन, यहाँभन्दा बढी बोल्नै पर्दैन।
अनि महेश बस्नेतले एमालेलाई बचाएको, एमालेलाई टिकाएको मान्छे भनेर श्रेय जान्छ नि उहाँलाई।
उहाँ जान्छ नि, अब उहाँका चाहिँ बलात्कारीका केस उहाँका कति आए हेर्नु होला, उहाँले बोलेका शब्द हेर्नुहोस्, जेनजीहरू भने हत्यारा हुन्थे।
बलात्कारको त उहाँको आरोप मात्र त हो नि, तपाईँ कसरी फेरि त्यो कुरा कोट्याउँदै हुनुहुन्छ?
सुन्नु न, अब आरोप त लगायो नि त, आरोप पुष्टि गरिदिनु पर्दैन। फलानु एकजना मान्छे त्यहीँ चाहिँ चुनाव लडिरहनु भएको छ, शोभा पाठक भन्ने एकजना, त्यो मैले लगाएको आरोप हो र उहाँले लगाएको आरोप हो नि हो।
पुष्टि त आरोप लाउने नै गर्नु पर्ला नि, आरोप खाइँदैन पुष्टि गर्ने हो र?
अनि चाहिँ छानबिन हुन पर्ला नि त उहाँलाई, खोइ त छानबिन भएको
छानबिन भइरहेछ, तर खै त दोषी भए त कारवाही हुन्थ्यो होला, दोषी हुनुहुन्न होला।
होइन। ल दोषी हुनुहुन्न उहाँ, ल राम्रै मान्छे हुनुहुँदो रहेछ, तर उहाँले चुनाव जित्नुहुन्न, यो ग्यारेन्टी छ।
किन जित्नुहुन्न?
ढुक्क हुनुहोस्, कसरी जित्नुहुन्छ उहाँ?
किन जित्नुहुन्न? पिल्लर उहाँ त भन्छ नि त एमालेको पिल्लर, बलियो पिल्लर,
ए यस्ता पिल्लर कति भदौको 24 र 23 गते नै देखिसके कि जनताले कति पिल्लर छन् भनेर, कस्तो राम्रो छ भागेको थियो भनेर चाहिँ जनताले देखिसके, कस्ता बलियो पिल्लर छन् हेर्नु त, आम जनताले देखिसके, बुझिसक्यो अब पिल्लर।
बलियो पिल्लर है।
एकदम बलिया पिल्लर छ। त्यो पनि हेलिकप्टरमा भाग्ने 5 मिनट समय नपाएको भए हामीलाई मार्थे जनताले भन्ने कुरो उनले बुझेका रहेछ।
त पार्टीको महाधिवेशनको चाहिँ चुनाव हेर्नुहोस् त, केपी ओलीले महेश बस्नेतले सर्लक्कै जित्नु हो नि। यसै गरी जनताको चुनाव जित्दिनु भयो भने त्यो वचन मान्नुपर्छ र।
अब अहिलेको चुनाव भनेको निष्पक्ष स्वतन्त्र वातावरणमा रहित चाहिँ एउटा नेपाली जनताको र नेपाल देशलाई प्रगतिमा लाने चुनाव हो। त्यस कारणले गर्दा कुनै पार्टी सार्टीको कुरा होइन। यस्ता पार्टी त तपाईँको 70 वर्षदेखि उदाएका 35-40 वर्ष शासन गरेका पार्टी हुन्, आज देश कहाँ पुर्याइदिने? अनि यिनै पार्टीले अब गर्छ भनेर नेपाली जनताले भोट हालिदिन्छ भन्ने कुरा के पत्याइदिनु पर्ने? अनि अब भोट हाल्छन् त प्रश्न छ। ल भोट हाल्छ जनताले, देख्नु भएन माहौल, भोट यिनलाई भोट दिन्छु भनेको छ जनताले, दिन्छ।
अनि सुशीला कार्कीले भन्नुभएको छ कि जेनजी सरकारबाट राजीनामा दिएर चुनावमा होमिएका मन्त्रीहरूलाई गाली नगर्नुहोस्, 2 कप चिया खाएर काम गर्नुभएको छ उहाँले भन्नुभएको छ। चुनाव हुन्छ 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 भन्नुभएको छ उहाँले। के साँच्चीकै चुनाव गर्न सक्नुहुन्छ सुशीला कार्कीले?
चुनाव त किन नहुनु भइसक्यो, अब चुनावको माहौलमा अगाडि बढिसक्यो त, अब नहुने भन्ने कुरै छैन नि। अब देशको अब अरबौँ खरबौँ खर्च भइसक्यो, अब चुनाव भएन भने त चाहिँ जनताले कहाँ यिनीहरूलाई बाँकी राख्छन् त?
मतपत्र छापिसक्यो,
अब चुनाव त भइहाल्छ नि, बाँकी कहाँ राख्छन् त?
ए चुनाव नभए जनताले बाँकी राख्दैन।
यत्रो अरबौँ खरबौँ यिनले कहाँ लिएर आउँछन् त? चुनावका महत्त्व त छापिसक्यो देख्नु भएन।
जेनजीका घाइते, जेनजीका अर्का समूहहरू चाहिँ माइतीघर मण्डलामा अनसनरत छन्, तपाईँलाई थाहा छ, धरनामा बसिरहेका छन् पाल टाँगेर।
उहाँ जेन्जीहरू चाहिँ कति कस्ता खाले जेन्जीहरू पनि हुनुहुन्छ भने उहाँ चाहिँ कुनै पार्टीका
तपाईँ जेन्जीलाई आरोप लगाउनुहोस् है, जेन्जीको मनमा भावनामाथि धावा नबोल्नुहोस् तपाईँ।
होइन, म कुनै पनि जेन्जीलाई मनोभावना चाहिँ त्यो आरोप लाउने काम म गर्दिनँ। कतिपय जेन्जीहरू सबै जेन्जी हुन् नि, त्यसो भए त या सबै पार्टीमा जेन्जी छन् नि, कुन चाहिँ पार्टीका जेन्जी हुनु भनेर कसरी चिन्ने त, पहिचान गर्ने? असली जेन्जीहरू उहाँ गोली खाएर मरिसक्नु भएको छ, कतिपय घाइते जेन्जीहरू हुनुहुन्छ।
भनेपछि नक्कली जेन्जी हुन् त्यसो भए चुनाव नचाहने भनेको तपाईँले कसरी जेन्जीलाई नक्कली भन्दै हुनुहुन्छ फेरि?
होइन, सुन्नु न, जेन्जीलाई नक्कली भनेको छैन नि मैले। जेन्जी भनेका तपाईँको यो देशका अब चाहिँ अहिलेका चाहिँ तपाईँको जल्दो बल्दो युवाहरू हुनुहुन्छ। त्यस कारणले असली जेन्जी र नक्कली जेन्जीहरू भन्ने त आम जनताले छुट्याउने कुरा हो नि त, मैले भन्ने कुरा होइन नि यो कुरा। त्यस कारणले गर्दाखेरि कसले के भनिदियो, कसले के भन्दैन, कसलाई के चाहियो भन्ने कुरा होइन। समग्रमा चुनाव चाहिएको छ, देश चुनावमा गइसक्यो। अब कसरी रोकेर चुनाव रोकिनेवाला छैन।
चुनावमा गइसक्यो देश।
जेन्जीको माग चुनाव रोक्ने छैन।
अनि एमाले काङ्ग्रेसले चुनाव भाग्ने षड्यन्त्र गर्दैछ भन्छन् क्या मान्छेले।
सुन्नु न, यस्ता षड्यन्त्र त भइरहन्छ नेपालमा, तर त्यो सम्भव छैन।
यसपटकको चुनाव चाहिँ मान्छे मरेर अथवा मान्छे हत्या हिंसा भएर एकदमै भए पूर्ण हिसाबले त्रासपूर्ण हिसाबले चुनाव हुन्छ भन्छन् क्या मान्छेले चाहिँ।
होइन, यसपालि त्यस्तो हुँदैन।
के त्यस्तो होला?
भयरहित वातावरणमा चाहिँ शान्त वातावरणमा चुनाव हुन्छ, यसमा दुई मत छैन।
अनि हार्ने पक्का पक्की अथवा हारको नजिक नजिक पुगेका पार्टीहरूले सजिलै चुनाव गर्न देलान् त्यसो भए?
उनीहरूले दिँदा हुने नदिँदा नहुने भन्ने हुँदैन। नेपालमा आम जनताले चाहेको चुनाव हो, राज्यको कुरा हो।
देशको ठुलो पार्टीले त्यसो तपाईँले हेप्न मिल्छ?
पार्टी पो ठुलो त तपाईँको ल हेपेको होइन नि। जेन्जीले लखेटेको देख्नु भएन, भदौ 24 र 23 गते नै लखेटेको र भागेर बल्ल बल्ल कसरी चाहिँ कहाँबाट बोलाउँ भनेर चाहिँ बिस्तार बिस्तार आएर चाहिँ बोलिरहेको देख्नु भएन। के को ठुलो र सानो भन्ने केही पनि छैन। अब चुनाव हुँदा पो थाहा हुन्छ त ठुलो पार्टी र सानो पार्टी भन्ने कुरा। अहिले कुन ठुलो कुन सानो यहाँ देख्नु भएन, भागेर जानु बचाएको ठुलो सानो भन्ने नै छैन नि।
सबै ठुलो त्यसो भए होइन त?
अहिले सारा देशै पूर्व भइसक्यो त। पार्टी भनेको त तपाईँको पूर्व भइसक्यो त। अब तपाईँको यहाँ को छ त? त्यो पार्टी त छ नि, पार्टीको नाम। अब पार्टीमा सांसद छन् त। अब आएपछि कुन ठुलो कुन सानो हुनु भन्ने अब हुने हो।
81 पछिको माहौल कस्तो बन्ला?
अब तपाईँको 81 पछिको त होइन, 21 पछिको माहौल त्यसमा राम्रै बन्छ।
21 पछि, फागुन 21 पछि।
अब देश चाहिँ तपाईँको एउटा सिस्टममा जान्छ। सिस्टममा गइसकेपछि तपाईँको चुनाव भएर चाहिँ तपाईँको अब चाहिँ नयाँ चाहिँ प्रतिनिधिहरू सांसदमा जानुहुन्छ। गइसकेपछि जनताको विशुद्ध काम हुन्छ। त्यसपछि देश एउटा ट्र्याकमा जान्छ र केही राम्रो गतिमा अब देश अगाडि बढ्छ। 21 पछिको
चितवन 3 मा कसले मार्ला बाजी? रेणु दाहाल भर्सेस सोभिता गौतम।
सोभिता गौतमले मार्नुहुन्छ, यहाँ अरूको नामै छैन नि, यो नामै नल्याउ न किन?
किन छैन? किन छैन? सोभिता गौतमले महानगर बनाएको होइन, भरतपुर महानगरपालिका होइन, रेणु दाहाल भने त मैले तपाईँलाई
कसले? सोभिता गौतमले होइन नि, रेणु दाहालले। उहाँ मेयर हो नि तपाईँको, उहाँ सांसद होइन नि, उहाँ मेयर हो। मेयरमा बसेर केही काम राम्रो गर्नु भएको छ उहाँले।
गर्नु भएन मेरो बस्दा पनि
अब यसर्थ जनताले जसलाई पत्याइदिने त्यसलाई हुने हो। आज देख्नु भयो भने त्यहाँ जनताको लहर भने सोभिता गौतम चाहिँ त्यहाँ आउनै पर्छ भन्ने कुरा त्यहाँका आम जनताहरूले भनेको सुन्नु भएन।
जनताले मागिरहेका छन् सोभिता गौतमलाई।
त्यहाँ एकजना सानो बच्चाले पनि भोट केलाई भनेर रेणु दाहालले भनिरहँदाखेरि एउटा सानो बच्चाले पनि घन्टीलाई भनेर भनेको देख्नु भएन।
टेस्टेड मान्छे त रेणु दाहाल हो नि होइन? त्यो एउटा सानो बालकले भनेको कुरालाई तपाईँ कसरी विश्लेषण गर्नु?
अनि सबैको मनमा जनजनमा तपाईँको तनतनमा गइसक्यो क्या तपाईँको घन्टी भनेर। अब नेपालमा म त एउटा सामान्य एउटा स्वतन्त्र व्यक्ति हुँ नि, म एउटा जनता हो नि त। मैले त तपाईँको स्वतन्त्र हिसाबले बोल्न पाएँ नि। म कुनै पार्टीको झोले हो र म कुनै पार्टीको सदस्य लिएको छु र मैले जे छ मैले माहौल देखिने म त्यही बताउने हो नि। मलाई किन उसलाई बढाइ चढाइ गर्नुपर्ने मलाई कुनै आवश्यकतै छैन। त्यस कारणले गर्दाखेरि त्यहाँको माहौल भनेको सोभिता गौतमको 1000% उहाँको जित सुनिश्चित छ होला।
1000% जित्छ।
किन छैन, मजाले जित्नुहुन्छ
अनि जुम्लामा चाहिँ विनिता कठायत भर्सेस ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही सानो मान्छे होइन है फेरि, विनिता कठायत पनि सानो मान्छे होइन।
त्यहाँ। होइन, त्यहाँ चाहिँ कठायतजीले नै चुनाव जित्नुहुन्छ भन्ने बढी सम्भावना छ।
तपाईँले राष्ट्रमा मात्रै सपोर्ट गर्नुभयो, तपाईँ राष्ट्रपाको मान्छे हो कि क्या हो?
होइन, सपोर्ट गरेको होइन, म कुनै राजसभाको होइन, त्यहाँको जे छ माहौल त्यो मैले भन्ने हो। त्यस हुँदाखेरि बढी सम्भावना चाहिँ हाम्रो चाहिँ ती कठायतको चाहिँ छ।
विनिता कठायत बेला बेलामा उहाँ चिप्लिनुहुन्छ क्या, उहाँको बोलीमा लगाम छैन भन्छ नि त मान्छेले त फेरि।
उहाँ चिप्लेको होइन, उहाँले जस्ताको तस्तै बोल्नु भएको। त्यस्तो बोल्दाखेरि बोली मिलाएर बोल्नुपर्ने हो र जे छ त्यही नबोलेर मिलाएर बोल्नेहरूको चाहिँ बोली चिप्लेको नि, उहाँको किन चिप्लिन्छ? उहाँले स्पष्ट तपाईँको अर्ग्यानिक चाहिँ बोलिरहनु भएको छ।
अनि उहाँले भनेको कुरा विवादित छैन अहिले, गरिबले राजनीति गर्ने होइन भन्नुभएको छ, उसँग पैसा धन सम्पत्ति हुँदैन राजनीति गर्ने नै होइन गरिबले भन्नुभएको छ उहाँले त।
त्यस्तो भन्नुभएको होइन, उहाँले त्यसलाई बढाइ चढाइ गरेर त्यस्तो बनाइएको। उहाँले कहाँ त्यसो भन्नुहुन्छ? उहाँ नै एउटा गरिब परिवारबाट आएको एकजना छोरी हो नेपालको, त्यस्तो कुरा हुँदै होइन।
यति बेला हेर्नुहोस् न, प्राइभेट जेट चढेर बेलायती राजनीतिज्ञ नेता पोखरा विमानस्थलमा सुटुक्क झरेका छन्। के अन्तर्राष्ट्रिय चासोको विषय बनेको हो नेपालको चुनाव हुने या नहुने भन्ने कुरा? अदृश्य शक्तिले खेल खेल्दैछ यो खुलियाम। त्यसो भए
त्यस्तो होइन। यो चाहिँ कुनै पनि चुनाव देशमा चाहिँ तपाईँको चुनाव हुनु पूर्व विभिन्न देशहरूले चासो देखाउनु र सहयोग पनि गर्नु यो कुनै अन्यथा यसलाई लिन मिल्दैन। किनभने कुनै पनि जेट विमान अथवा कुनै अन्यत्र राष्ट्रहरू आउँदाखेरि नेपालको चाहिँ सरकारसँग सम्झौता भएरै आउने हो र अथोरिटी लिएरै आउने हो, त्यो आफ्नो खुसीले आउने होइन नि। त्यस कारणले गर्दाखेरि यसलाई कुनै ठुलो इस्यु बनाइरहनु पर्छ भन्ने मलाई लाग्दैन।
अनि।